च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
ॐ ध्याये नित्यं महेशं
चारुचन्द्रावतंसां रत्नाकल्पोज्ज्वलाङ्गं परशुरमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्ताकृतमरव्यग्रकृतिं वसानं विश्वाधारं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्।
ॐ भूर्भुवः श्री शाम्ब सदाशिवाय।
भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
वन्दे श्री विष्णवे नमः। ॐ जपाकुसुमसङ्काशं
कासं काश्यपेन महाद्युतिं तमौलिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरम्।
श्री सूर्याय नमः। ॐ गजाननं
भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
श्री गणेशाय नमः। ॐ देवी
प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरि देवि चराचरस्य।
श्रीदेव्यै नमः। ॐ नागेभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वाभ्यो देवीभ्यो नमः। प्रार्थनापूर्वकं पुष्पाञ्जलिं समर्पयामि। श्री साम्ब सदाशिव भगवान संग श्री लक्ष्मी नारायण भगवान संग श्री सूर्य भगवान संग श्री गणेश भगवान संग श्री महाकाली महालक्ष्मी महा सरस्वती देवी माता संग श्री नागदेवताहरू संग श्री पशुपतिनाथ भगवान संग श्री गुह्येश्वरी माता संग श्री चागु नारायण भगवान संग श्री विशंख नारायण भगवान संग श्री शंख नारायण भगवान संग श्री शेष नारायण भगवान संग श्री किरातेश्वर महादेव भगवान संग श्री नन्दीश्वर भगवान संग श्री जानकी माता संग श्री मुक्तिनाथ भगवान संग समस्त देवी देवताहरू संग।
जय संग। जय संग। जय संग। जय संग। जय संग। जय संग। जय संग। जय संग। जय संग। जय संग। जय संग। जय संग। जय संग। जय संग। जय संग। जय संग। जय संग।
ओम नमः पार्वती पतये।
हर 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 महादेव शम्भो।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं परमेश्वर्यमतलं प्राप्स्यते भूतले पुमान्।
योबाट साटेर तपाईँहरूले शिष्यको अगाडि बोल्नु।
ठ्याक्क ब्याकग्राउन्डमा मिलाएर ल, ब्याकग्राउन्डमा उ राखेर। शङ्खको यो ठुलो भएछ, अलिकति सानो चाहिन्छ,
बजाउने बानी भएन त सानोमा हावै नछिर्ने।
यो अलिकति सानो चाहिन्छ, त्यो पनि त मिसायो हो।
पापा खानुपर्छ है, पापा खानु ल, पापा खानु ल।
त्यसको ठुलो छ।
कोसँग जाने? बुनी बाबासँग। हस्, दिदीलाई लिएर जाने। कहाँ जाने दिदीलाई लिएर? फ्याक्ट्रीमा? कहाँ जाने? घर जाने फ्याक्ट्रीमा? ए बाबाको फ्याक्ट्री बाबामा।
टिकटकमा।
म भोलि दादालाई दिदीलाई अनि उहाँ ठुलो मम्मीलाई पनि लिएर अनि आउँछु नि त अनि फ्याक्ट्रीमा भोलि।
जयसंगत। विक्रम सम्वत पृथ्वीमा कुनै देशहरूले पनि राष्ट्रिय सम्वतको रूपमा मनाउने गरेका छैनन्। नेपालमा विक्रम सम्वत परापूर्वकालदेखि चलिआएको छ। यो विक्रम सम्वतको महिमाको बारेमा अनेक किसिमका धारणाहरू छन्, तर विश्वका धेरै जेठा मुलुकमध्ये जेठो मुलुक नेपाल, जसले आफ्नै मौलिक सम्वत लिएर विश्वलाई एउटा सन्देश दिइरहेको छ कि हाम्रो सभ्यता सबैभन्दा पुरानो हो, हाम्रो संस्कृति सबैभन्दा पुरानो हो र हामीबाटै सिकिएका कुराहरूलाई आज संसारले अवलम्बन गरेर भौतिक प्रगति गरिरहेको छ भन्ने एउटा उदाहरण विक्रम सम्वतले दिएको छ। यसै पावन अवसरमा आज वैशाख 1 गते सङ्गत आश्रमले सधैँ नयाँ वर्षको दिन चाहिँ यसै गरी दीपावली गरेर हर्ष उल्लासका साथ मनाउने संस्कार बसाएको छ। तपाईहरुले पनि घर घरमा सांस्कृतिक पोसाक लाउने, सांस्कृतिक खानपान बनाएर खाने र यसै गरी दीपावली गरेर विक्रम सम्वत मनाउने गर्नुभएको छ भन्ने हामीलाई विश्वास छ। यही अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मानव जातिलाई संसारका सबै मानवहरू मिलेर बाँच्ने सङ्गत संस्कृतिको अभियन्ताको नाताले हार्दिक सङ्गतमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय सङ्गत।
नववर्ष 2078 सालको सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली जनमा हार्दिक सङ्गतमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय सङ्गत।
नववर्षको शुभकामना, नववर्षको शुभकामना, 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 शुभकामना हाम्रो।
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूमा 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सङ्गतमय शुभकामना।
भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। नववर्ष 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै शुभकामना।
नववर्ष 2078 सालको देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सङ्गतमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नववर्ष 2078 सालको पावन अवसरमा सबै नेपालीहरूमा हार्दिक सङ्गतमय शुभकामना। जय सङ्गत।
नववर्ष 2078 सालको हार्दिक सङ्गतमय शुभकामना। जय सङ्गत।
वर्ष हामीले नयाँ वर्षलाई स्वागत गर्ने क्रममा आज विक्रम सम्वत 2078 साललाई सङ्गत आश्रमको यस पावन प्राङ्गणमा हामीले नयाँ वर्षलाई स्वागत गरिरहेका छौँ। यो पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा, देश तथा विदेशमा रहनुभएका हरेक सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, आरोग्यताको कामना गर्दै म सबैलाई हार्दिक सङ्गतमय शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
विक्रम सम्वत 2078 सालको सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमा सम्पूर्णलाई शुभकामना। जय सङ्गत।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। नववर्ष 2078 सालको नेपाली महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना।
सङ्गत 2078 सालको पावन अवसरमा सम्पूर्ण देशवासीमा हार्दिक सङ्गतमय शुभकामना व्यक्त गर्दछु।
नारायण। सम्पूर्ण देश विदेशमा बस्नुहुने र नेपालमा बस्नुहुने सम्पूर्ण नेपाली जनमा नववर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नववर्षको शुभकामना,